सचिन, राजसंस्था समर्थकहरूले प्रदर्शन गर्ने भनिएको प्रदर्शन सुरु भएको हो।
एलिजा, विशेष गरी जुन यो देशमा राजावादीहरूको विभिन्न संगठनले देशका विभिन्न स्थानमा जसरी राज संस्थाको पक्षमा र धर्मनिरपेक्षताको पक्षमा प्रदर्शन गरिरहँदा अहिले प्रदेश नम्बर 1 को यो केन्द्रबिन्दु इटहरीमा पनि राजावादीहरूको संगठनले आज इटहरीदेखि मोरङको विराटनगरसम्म बृहत कार र्याली र मोटरसाइकल र्यालीको आयोजना गरेको छ। यो लगभग अन्तिम अवस्थामा छ। यहाँ प्रदेश नम्बर 1 का विभिन्न जिल्लाबाट उपस्थित भएका सर्वसाधारण व्यक्तिहरू जो राजावादीहरू हुन्, उनीहरू राप्रपा लगायतका विभिन्न सङ्घ संस्थासँग जोडिएका छन्, उनीहरू यहाँ उपस्थित भइसकेका छन् र यो बृहत र्यालीको यो प्रारम्भ हुने क्रममा हामी देख्छौँ। र एलिजा, यो क्रममा जसरी पूर्वी नेपालका विभिन्न क्षेत्रका सर्वसाधारणहरू यो कार्यक्रममा उपस्थित भइरहँदा यो कार्यक्रमलाई पूर्व मन्त्री तथा राप्रपाका प्रभावशाली नेता रामकुमार सुब्बाले नेतृत्व गरिरहनु भएको छ। त्यसैगरी राप्रपाका केन्द्रीय सदस्य रामप्रसाद पोखरेल, त्यसैगरी शिवसेना नेपालका केन्द्रीय अध्यक्ष शिवबाबा बस्नेत लगायतका व्यक्तिहरूले, अनिल बाबा बस्नेत लगायतका व्यक्तिहरूले नेतृत्व गरिरहनु भएको छ र पूर्वी नेपालका विभिन्न स्थानका विभिन्न पेसाकर्मीहरूको यहाँ उपस्थित रहेको छ र उहाँहरूले यो र्यालीलाई अगाडि बढाउने क्रममा राज संस्थाको पक्षमा, पूर्व राजाको पक्षमा र त्यसैगरी धर्म निरपेक्षताको सन्दर्भमा विभिन्न खालका नारा गरिरहेका छन् भने अर्कोतर्फ अहिले मुलुक जसरी सङ्घीय गणतान्त्रिक लोकतन्त्रको अवस्थामा छ, तर यो लोकतान्त्रिक गणतन्त्रको अवस्था आइरहँदाखेरि विभिन्न राजनीतिक अस्थिरता र अन्यलता जुन देखेको थियो त्यसको कारणले पनि राजाबारीहरूको एक खालको सक्रियता देखिन्छ। यस क्रममा हामी एलिजा यो कार्यक्रमको आयोजक समितिका एउटा प्रभावशाली व्यक्तिसँग थोरै संक्षिप्त कुराकानी गरौँ। जस्तै यो तपाईँहरूले अहिले जुन राजाबारीहरूको एउटा व्यापक भेला गरेर कार्यक्रम आयोजना गर्नुभएको छ, यही क्रममा पूर्व राजा ज्ञानेन्द्र शाह पनि झापाको दमक स्थित आफ्नो चिया बगानमा गत 12 गतेबाट उहाँ चाहिँ आउनुभएको छ। पूर्व राजा पूर्वमै भएको बेलामा तपाईँहरूले यो कार्यक्रम गर्नु तपाईँहरूको यो सक्रियता अथवा तपाईँहरू सलबलाउनुको प्रतिको कारण चाहिँ के हो बताइदिनुहोस् न।
धन्यवाद छ पत्रकार बन्धु। हामीले पूर्व राजा पूर्वमा आएकै कारणले गर्दाखेरि राजावादीहरू सलबलाएको होइन। यो पूर्व राजा हाम्रो श्री 5 महाराज धीराज सरकार आउनु अगावै यो कार्यक्रमको तह भइसकेको थियो र अहिले हामीले यो पुस 22 गते नै यो कार्यक्रम किन गर्नु पर्यो भन्दाखेरि अहिले देशको स्थितिलाई हेर्दाखेरि एकदम दयनीय अवस्था, राजनीतिक दलहरू असफल भएको अवस्था र तपाईँको राजनीतिक दलहरू विदेशी दलालहरूको चङ्गुलमा फसेको अवस्थामा हिन्दू राष्ट्र खारेजी गरेको अवस्था, राज संस्था खारेजी गरेको अवस्था रहेको हुनाले यो देशमा फेरि एकजना गार्जनको आवश्यकता महसुस हामीले गरेका छौँ र त्यो श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकार नै होइबक्सनुहुन्छ र यो देशमा फेरि पनि हिन्दू राष्ट्र कायम गरेर संवैधानिक राज संस्थालाई कायम गर्नको निम्ति र यो सरकारको निकम्मापनको विरोध गर्दै आजको यो हामीले र्यालीको आयोजना गरेका छौँ।
तर तपाईँहरूले जुन भनिरहनु भएको छ, अब मुलुक त अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा छ, राज संस्था चाहिँ समाप्त भइसकेको एक दशकभन्दा बढी अवस्था भइसक्यो, कसरी राज संस्था फर्किन सक्ने सम्भावना कसरी छ? यहाँहरूको कस्तो खालको कार्यक्रमहरू अगाडि बढ्छ?
सबैभन्दा ठुलो कुरो देशको जनता हुन्। देशको जनता राष्ट्रियताको लागि अब उत्रिसकेको अवस्था छ। यहाँ व्यक्तिगत स्वार्थ र राजनीतिक दलको स्वार्थभन्दा माथि उठेर जनता सडकमा आइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब राजा आऊ देश बचाऊ होइन, जनताले जनतासँगै राजा आऊ, अब यो देशको नेतृत्व गर, अब तपाईँको आवश्यक छ, यो देशले तपाईँको आवश्यक महसुस गरेको छ भनेर जनता सडकमा उत्रिसकेको अवस्थामा अब राजा आउन निश्चित पक्का छ।
पक्कै पनि एलिजा, जसरी हामीले कुरा गऱ्यौँ र यो बृहत र्याली आयोजना गरिरहँदा यहाँ हिन्दू धर्मावलम्बीहरूको मात्रै उपस्थिति छैन, यहाँ विभिन्न मुस्लिम समुदायका व्यक्तिहरूको पनि हामीले उपस्थिति देखेको छौँ। यो र्याली निकै लामो भएको कारणले हामीले यो प्रत्यक्ष प्रसारण मार्फत यो सबै हाम्रो दृश्य देखाउन सकिरहेको छैनौँ। विभिन्न धर्मावलम्बीका व्यक्तिहरू पनि यहाँ उपस्थित भएर राज संस्थाको पक्षमा र त्यसै गरी धर्मनिरपेक्षताको पक्षमा उहाँहरूले आफ्ना प्रतिक्रिया दिइरहनु भएको छ र युवाहरूको सक्रियतामा, युवाहरूको प्रयासमा यो कार्यक्रम भएको। म यहाँ आकाश सुब्बा हुनुहुन्छ, हामी उहाँसँग पनि संक्षिप्त कुराकानी गर्छु। तपाईँले जुन यो कार्यक्रम आयोजना गरिरहनु भएको अवस्था छ, यहाँको कार्यक्रम कस्तो छ, कसरी अगाडि बढाउनुहुन्छ बताइदिनुहोस्।
यो हाम्रो कार्यक्रम चाहिँ यो इटहरी एकचोटि परिक्रमा गर्नेछ। इटहरी परिक्रमा गरेर विराटनगरमा गएर परिक्रमा गरेर कोण सभामा महेन्द्र चोकमा गएर कोण सभामा परिवर्तन हुने कार्यक्रम छ, त्यहाँ गएर अन्त्य हुन्छ।
अब यो आजको त बृहत र्यालीको कुरा त यहाँहरूले गर्नुभयो, त्यो एउटा पाटो रह्यो, तर अन्य आगामी दिनका कार्यक्रमहरू कस्तो छ?
अब यो आगामी दिनमा यो जुन यो उत्साहहरू, जुन जनताको उत्साह भएर जुन सहभागिता भइरहेछ, यसलाई हेरेर यसलाई निरन्तरता हामी अरू अरू कार्यक्रम पनि अगाडि ल्याउने हामी योजनामा छौँ।
हस्, धन्यवाद। एलिजा, हामीले बताइरहेको छौँ कि विभिन्न व्यक्तित्वहरूको यहाँ उपस्थित रहेको छ। यहाँ स्वामी श्रीनिवासाचार्यको पनि हामीले यहाँ उपस्थिति देखेको छौँ र उहाँ मात्रै होइन, विभिन्न धर्मावलम्बीहरू र विभिन्न पेसाकर्मीहरूको यो उपस्थिति भइरहँदाखेरि म अलिकति उहाँसँग पनि कुराकानी गर्छु। यो कार्यक्रम के का लागि आयोजना गर्नुभयो? विभिन्न व्यक्तित्वहरूको उपस्थित छ, विभिन्न धर्मावलम्बीको उपस्थित छ, यहाँ मुस्लिम समुदायका व्यक्तिहरूको पनि उपस्थित देखेको छौँ। अलिकति संक्षिप्तमा बताइदिनुहोस् न।
अब हामीलाई हाम्रो जुन मौलिक एउटा पुरानो नेपाल थियो, अब हामी त्यही नेपाल चाहिँ हामीलाई प्यारो छ। अब यो देशमा विभिन्न विखण्ड, यो राजनीति अस्तव्यस्त, यो पार्टीको लागि लुछाचुँडी, यो पदको लागि भन्दा पनि अब नेपालीले आफ्नो राष्ट्र, नेपाली जनताहरूले चाहिँ अब राष्ट्र राष्ट्रियता जोगाउनको लागि चाहिँ अब हिन्दू अधिराज्य चाहिन्छ भनेर हामी सबै अहिले यो जागरणमा लागिरहेछौँ।
तपाईँहरू हिन्दू अधिराज्यको कुरा गर्नुभयो, त्यसै गरी पूर्व राजाको पूर्वमा अहिले उपस्थित रहेको छ, राजसंस्थाको स्थापनाको पुनर्स्थापनाको प्रयासका कुराहरू गर्नुभएको छ, तर यसरी प्रदर्शन गरेर मात्र यो सम्भव छ?
होइन, अब देशभरि नै एउटा जनआन्दोलनको वातावरणको एउटा यो सुरुवात हो। किनभनेदेखि अब हामीलाई आफ्नो राष्ट्रियताको चाहिँ खाँचो छ। अब राष्ट्रियता नेपाल जोगिन्छ कि जोगिन्न भन्ने कुरा भयो। यहाँ पार्टी दल भन्दा पनि हामी माथि उठेर अब हाम्रो चाहिँ हिन्दू अधिराज्य जोगिनुपर्छ भन्ने यही एउटा सिद्धान्त लिएर हामी अहिले लागेका छौँ।
एउटा कुरा जस्तै मुलुक यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा छ, नेकपाको सरकार थियो, अहिले विभिन्न राजनीतिक अस्थिरता अन्यलता छ। यो अवसरलाई यहाँहरूले सदुपयोग गर्दै यहाँहरूको यो सलबलाउने प्रक्रिया अगाडि बढेको भन्ने कुरो आरोप आइरहेको छ नि।
होइन, यो गणतन्त्र अनि यो सङ्घीयता भन्ने व्यवस्था यो नेपालीले ल्याएको व्यवस्था होइन, यो आयातित व्यवस्था हो। त्यसैले अब यो नेपाललाई अभाव सिद्धि भइसकेको छ। अब यसको विरुद्धमा नेपाली जनताहरू हामी सबैबाट चाहिँ त्यही भएर जागिराखेका छौँ। यो फेरि पनि यो व्यवस्थाको विरुद्ध र परिवर्तनको लागि यो सुरुवात हो, यो जनआन्दोलनको सुरुवात हो भन्छु म।
हस्, धन्यवाद। हामीले जसरी यहाँ विभिन्न व्यक्तित्वहरूसँग हामीले कुराकानी गऱ्यौँ र यो अवस्थामा के देखिन्छ भने उहाँहरूले यो बृहत कार र्याली, मोटरसाइकल र्यालीलाई अब यहाँबाट इटहरीबाट विराटनगरतर्फ, इटहरी बजार परिक्रमा गर्दै विराटनगरतर्फ लाने क्रममा हुनुहुन्छ। र यो सँगसँगै पूर्व राजा ज्ञानेन्द्र शाह पनि गत 12 गतेबाट यो पूर्वी नेपालमा उहाँ उपस्थित हुनुभएको छ। झापाको दमकमा रहेको उहाँको स्वामित्वको हिमालयन गोड्रिक चिया बगानमा उहाँ चाहिँ पूर्वमा आइरहँदाखेरि पूर्व राजावादीहरूको जुन एउटा यो सक्रियता छ, त्यो भएको कारणले गर्दाखेरि कतै राजावादीहरूले राजा पूर्वमा भएको कारणले, राजदम्पति पूर्वमा भएको कारणले यस किसिमका गतिविधिहरूलाई अगाडि बढाउन सक्ने देखेको छ। एलिजा।
सचिव वीरेन्द्र, राजसंस्था पक्षधरहरूको प्रदर्शन भनिएको छ, यस विषयमा थप जानकारी गराउनुहोस् न।
हुनुभएको छ र यहाँ हजारौंको संख्यामा चाहिँ राजावादीहरूको भिड रहेको छ। विशेष गरेर चाहिँ अहिले इटहरीदेखि यो चाहिँ विराटनगरसम्म अहिले राजावादीहरू सम्म युवा, वृद्ध, महिला लगायत सबै व्यक्तिहरूको चाहिँ सहभागिता देख्न सकिन्छ। र विशेष गरेर चाहिँ अहिले जुन चाहिँ आन्दोलन भइरहेको छ देशैभरि यो अहिले प्रदर्शन राजाको पक्षमा चाहिँ अहिले प्रदर्शन भइरहेको छ। र विशेष गरेर उहाँहरूले चाहिँ सङ्घीयता खारेज गर्नुपर्ने, त्यसगरी हिन्दू राष्ट्र चाहिँ नेपाललाई कायम गर्नुपर्ने, त्यसगरी राजसत्ताको पुनर्स्थापना गर्नुपर्ने मुख्य माग राखेर चाहिँ उहाँहरू अहिले सडकमा आउनुभएको छ। यो अहिले पूर्वाञ्चलमा मात्र नभएर देशभरि नै यो गतिविधि बढिरहेको छ। र विशेष गरेर आजको यो जुन इटहरीबाट जुन र्याली निक्लिएको छ, इटहरी डुबी हुँदै अहिले विराटनगरको जनआन्दोलन चोकमा आएर एउटा कोण सभामा परिणत हुँदैछ। र विशेष गरेर आजको जुन यो कोण सभा रहेको छ यसमा पूर्व मन्त्रीहरू बद्री प्रसाद मण्डल, कुमार सुब्बा, टेक नारायण राजवंशी समेत श्रेष्ठको यहाँ विशेष सम्बोधन हुने हामीले जानकारी पाएका छौँ। त्यसगरी शिवसेनाको प्रमुख अनिल बाबा बस्नेतको समेत चाहिँ यहाँ उपस्थिति रहेको छ। त्यसै गरी राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको सदस्य प्रहलाद शाह लगायत हिन्दूहरूको गुरु महेन्द्र श्रीनिवासाचार्यको समेत यहाँ उपस्थिति रहने हामीले जानकारी पाएका छौँ। यो परिदृश्यमा देखिराख्नु भएको छ। यहाँ चाहिँ केही राजावादीहरूको यहाँ अगाडि पछाडि सबैतिर चाहिँ यहाँ हामी देखिरहेका छौँ, उहाँहरूको उपस्थिति रहेको छ। सँगै जुन एउटा विशाल र्याली भनेको थियो त्यो अझै आउने क्रममा छ, विराटनगर आइपुगेको छैन। बाइकमा अझै पछाडिको दृश्य म तपाईँलाई देखाउन चाहन्छु दर्शकवृन्द। यो पछाडि अहिले आइराख्नु भएको छ, यहाँ हामी देखाइरहेका छौँ रथमै चाहिँ भनौँ न अहिले चाहिँ देखाइरहेका छौँ दृश्यमा। मेरो क्यामेराम्यानलाई म दृश्य देखाउन अनुरोध गर्न चाहन्छु। यो चाहिँ अहिले राजा सवार भनौँ न एउटा रथको चाहिँ व्यवस्थापन यहाँ गरिएको छ। त्यसै गरी चाहिँ पछाडिबाट हामी देख्न सक्छौँ हिन्दू राष्ट्र कायम गर्नुपर्ने माग सहित चाहिँ यहाँ हामी देखाइरहेका छौँ। पक्कै पनि हामी देखाइरहेका छौँ यो राजा अङ्कित दृश्य रहेको छ। र यहाँ चाहिँ राष्ट्रिय झन्डा भनौँ न राष्ट्रिय झन्डा चाहिँ सबैजनाले सबैको हात हातमा देखेर चाहिँ राष्ट्रप्रति एउटा भनौँ न माया सद्भावना, राजा आओ देश बचाऊ भन्दै मूल नारा लगाउँदै यहाँ प्रदर्शन भइरहेको छ। हजारौँको सङ्ख्यामा हामी देखाइरहेका छौँ, यहाँ देखाइरहेका छौँ, यहाँ हजारौँको सङ्ख्यामा चाहिँ यहाँ सहभागी भइरहेको छ। गाडी सहित चाहिँ हामी देखाउन सक्छौँ।
वीरेन्द्र, विभिन्न पार्टी सङ्घ संस्थाका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ भन्नुभएको छ, सम्बोधनको कार्यक्रम कतिखेर रहेको छ?
पक्कै पनि सम्बोधन कार्यक्रम एकैछिनमा अहिले भर्खरै मात्र उहाँहरूको प्रवेश भएको छ विराटनगरको यो जन आन्दोलन चोकमा अहिले भर्खरै मात्र उहाँहरूको यो र्याली प्रवेश भएको छ। हजारौँको सङ्ख्यामा चाहिँ हिन्दू चाहिँ धर्मलाई मान्ने भनौँ न एउटा राजाको पक्षमा जनलहर ल्याउने गरी कार्यक्रम भइरहेको छ। यहाँ उपस्थित हुनुभएको छ। आज एकैछिनमा हामीले चाहिँ आयोजक समितिसँग कुरा बुझिरहँदाखेरि एकैछिनमा उहाँहरू चाहिँ कार्यक्रम गर्ने, सम्बोधनको कार्यक्रम गर्ने भन्ने कुरा चाहिँ हामीले जानकारी पाएका छौँ। र पनि यहाँ केही व्यक्तिहरूसँग म कुराकानी गर्ने प्रयास गर्छु। र आजको कार्यक्रममा पूर्व नेपाल सरकारको मन्त्री भइसक्नु भएको बद्री प्रसाद मण्डल, कुमार सुब्बा, टेकनारायण राजवंशी, सिनेत श्रेष्ठ, त्यसै गरी शुभ सेना नेपालको अध्यक्ष अनिल बाबा बस्नेत, त्यसै गरी हिन्दूहरूको गुरु श्रीनिवासाचार्य गुरुको सम्बोधन भएको चाहिँ हामीले जानकारी पाएका छौँ। र यहाँ आज केही व्यक्तिहरूसँग म कुराकानी गर्ने प्रयास गर्छु। यहाँ श्रीनिवासाचार्य हुनुहुन्छ, म उहाँसँग चाहिँ कुराकानी गर्ने प्रयास गर्दैछु। अहिले उहाँसँग म कुराकानी गर्ने प्रयास गर्छु। अहिले हामी एबी न्युज टेलिभिजनको प्रत्यक्ष प्रसारणमा छौँ। जस्तै कि तपाईँको एउटा विशाल र्याली अहिले निकालिराख्नु भएको छ, अहिले कतिको सङ्ख्यामा यहाँ हिन्दू राष्ट्र चाहिँ कायम गर्नुपर्ने माग चाहिँ तपाईँहरू आउनुभएको छ, सँगै चाहिँ के के मागहरू बताइदिनुहोस् न।
हाम्रो अब नेपालमा यो सङ्घीयता गणतन्त्रको विरुद्धमा नेपालमा हिन्दू अधिराज्य
होइन,
हजुर,
हाम्रो मौलिकता, हाम्रो नेपालको संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज चाहिँ अब नेपालमा हिन्दू
अधिराज्य कायम गर्नको लागि धर्म जागरण एक
जस्तो अहिले अब देशभरि नै चलिरहेको छ। अब देशभरि नै अब अघि हामीले केही व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि चाहिँ राजा आउने सम्भावना कतिको रहेको छ? तपाईँहरूको त लागि परिराख्नु भएको छ, पहिलादेखि नै कतिको सम्भावना देखिराख्नु भएको छ?
एकदमै, किनभने यो नेपाली जनताले फाले पनि होइनन् र गणतन्त्र भन्ने र यो संघीयता भन्ने विषय यो नेपालमा नेपाली जनताले चाहेको होइन, आयातित हो। र अब नेपाली जनताले पुगिसकेका छन्, जागिसकेका छन्, अब हिन्दू अधिराज्य सकिन्छ नि, हामीलाई विश्वास छ।
धन्यवाद यहाँलाई। त्यसै गरी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको सदस्य प्रहलाद शाह, विराटनगर साबिक उपमहानगरपालिकाको प्रहलाद शाहको समितिमा उपस्थित रहेको छ। प्रहलाद विशाल र्याली निक्लिरहेको छ। अहिले कतिजनाको सहभागिता छ यसमा?
हजारौँ व्यक्तिहरूको सहभागिता छ, कारहरू गाडीहरू हजारौँ व्यक्तिहरूको सहभागिता छ।
जस्तै यसमा तपाईँहरूको पार्टीको चाहिँ स्थान के छ?
होइन, हामी पार्टीभन्दा पनि माथि उठेर हाम्रो पार्टीको त स्थान छँदैछ। राप्रपा भन्नेकै राज संस्थाको र हिन्दू राष्ट्रको स्थापनाको लागि गठन भएको पार्टी हो। हामी अन्य र गठन भएकै स्थापना कालदेखि नै
अपराधी जस्तो म थोरै यहाँ जोड्न चाहन्छु, तपाईँहरूको पार्टी चाहिँ सिङ्गल चाहिँ भनौँ न आउन सक्दैन यो सडकमा, त्यसैले चाहिँ अहिले सबै अन्य चाहिँ राजावादी समूहहरूलाई चाहिँ एकीकृत गरेर आउनु भएको हो कि के छ यस विषयमा बताइदिनुहोस्।
होइन, हाम्रो पार्टीले हाम्रो पार्टीको झन्डाबाट पनि हामी निकालिरहेका छौँ, ठाउँ ठाउँमा निस्किरहेछ। केही दिन अगाडि झापामा निस्क्यो, विराटनगर पनि निस्क्यो।
आजको यो कार्यक्रममा तपाईँहरूको पार्टीको मैले एउटै झन्डा देखिरहेको छु,
झन्डा आएको पार्टीको झन्डा पनि अहिले यसपटकको यसमा सबै हालका राष्ट्रवादी शक्ति हो यो। राप्रपा राष्ट्रवादी शक्तिहरूको एउटा समूह हो यो। माथि उठेर मान्छेहरू एक भन्ने हो भने अधिकांश
अब तपाईँहरू चाहिँ राजा आउने कुरा
राजा आउने।